बालेन शाह पाथीभरा आमाकोमा जानु यसलाई अझै नराम्रो कुरा भन्न सकिँदैन। पाथीभरा आमाले पनि क्षमा दिनुहुन्छ, यो एकदम बालेन शाहको लागि राम्रो छ। यस्तो बालेन शाह जस्तो बच्चाहरू त हजारौँ जन्मिनुपर्छ हाम्रो देशमा, अनि मात्रै विकास हुन्छ। त्यही भएर
भनेपछि बालेन शाहले जसरी पनि जित्छन्, जित्नुपर्छ,
जित्नुपर्छ र जिताउनुपर्छ। त्यहाँ यही मिडियाबाट म भन्छु कि त्यो जति पनि बालेन शाह उठेको क्षेत्रबाट तराईको दाजुभाइ, त्यहाँको चाहिँ जति पनि आमा बुवाहरू छन् सबैले यो बालेन शाहलाई भोट दिएर एकचोटि प्रधानमन्त्री बनाएको हेर्न चाहन्छु म।
जिताउनुपर्छ भन्नुहुन्छ तपाईँ?
किनभने हाम्रो देशमा केही परिवर्तन हुनुपर्छ। हाम्रो देशको सारा सम्पत्ति सकिसक्यो, विदेशमा सबै बेचिसक्यो। रवि बाबुलाई केही खटपट आउन सक्छ, आए पनि उनलाई पनि जिताएर लानुपर्छ। रविले पनि केही गर्छु भनेर आएको छोरा हो, यसले गर्न सक्छ, यसको सबै आँट खुबीहरू छ, यसले गर्न सक्छ। यसलाई चाहिँ नचाहिँदो नचाहिँदो मुद्दाहरू लगाए अरू सन्तान छोरछोरीहरूले है। रवि पनि ठिक छ, रविले गर्नुपर्छ। बालेन शाहको हरेक बुद्धि क्षमता ज्ञान भएको हुनाले उनले गरेको कर्म सारा सफल भएको हुनाले बालेन शाह अति उत्कृष्ट राम्रो हो। अहिले पनि चुनावमा उठ्नु भएको रहेछ। बाबुलाई धेरै धेरै धन्यवाद यही मिडियाको तर्फबाट।
भनेपछि शुभकामना, बालेनले जित्छन् त?
बालेन शाहलाई उनले जितोस्, उनको चाहिँ बालेनले जित्छ, उनलाई जितोस् भनेर म त एकदम पूजापाठ होम जग बिहान बेलुका मेरो नित्य पूजामा देशमा चाहिँ उत्कृष्ट राम्रो नेता आओस्, यो बालेन शाह आओस् भनेर मैले उनको नामबाट पूजा गरिदिने गरेको छु। मैले जस्तो बिरामी छ त्यस्तै मैले यो आसनबाट ठिक पारेर पठाउँछु।
भनेपछि यस्तो फिक्स यतिको मात्रै भन्ने चाहिँ हुँदैन होइन?
भन्दिनँ म
तर जुनसुकै खालको हस्पिटलबाट उपचार नभएको बिरामीहरूको उपचार हुन्छ।
हस्पिटलले निको नबनाएको होइन, हस्पिटलले गर्दा गर्दा पनि निको नभएको र धामी झाँक्री माताकोमा गएर पनि निको नभएको विशेष बिरामी त्यस्तोलाई चाहिँ मैले निको पार्छु।
त्यस्तो
रुने, काम्ने, छोप्ने होइन, पल्टी मारेर बस्न नसक्ने, कोही चाहिँ खुट्टा यसरी सक्लो भएर हिँड्न नसक्ने, खुट्टा खुम्च्याएर हिँड्ने होइन, खुट्टा यस्तो तेर्सो भएको यता ल्याउन नसक्ने, यस्तै बिरामीहरूको उपचार गर्दैछु।
तिनीहरू चाहिँ अनि ठिक भएको छन्, ठिक भएर गए।
अहिलेसम्म ठिक भएको छ, मेरो कुनै औषधि पनि छैन। औषधि भनेको यिनै जल हो। बालेन शाह मेरो उत्कृष्ट छोरा हो, यो उत्कृष्ट।
उत्कृष्ट छोरा
यो बालेन शाहले यति काठमाडौँमा यति राम्रो काम गर्यो नि, बालेन शाहको खुट्टा तान्ने धेरै भयो।
होइन। अनि बालेन शाहले त नकारात्मक काम गरे रे, बालेन शाहलाई त अहिले त नराम्रो भन्न थाले त फेरि कतिपयले त।
त्यो नबुझ्नेले भन्छ बाबु, आफ्नो आफ्नो सोचमा भर पर्छ। त केपी बाले त्यहाँ जित्नुहुन्न, किनभने केपी बाको अस्तित्व नै छैन। उनले यतिका पिरियडसम्म गरेको राजनीतिकमा न विकासको क्रम ल्यायो। हिजो अस्तिकै यो जेनजी आन्दोलनमा त्यस्ता हुनाहार बालक बच्चाहरूलाई मारेर हजारौँ आमाको कोख रित्तियो।
76 जना विद्यार्थी मारिएका छन् माताजी।
अनि त्यो बच्चाहरूलाई मार्नु उनले आदेश दिने उनी होइन, उनले आदेश नदिए त त्यस्तो हुँदैन थियो नि। सत्य कर्म हिँड्नुपर्छ, सत्यमा हिँड्नुपर्छ बाबु। त्यही भएर अहिले जति पनि केपी ओलीको चाहिँ पछाडि लागेर हिँड्ने मेरो छोराछोरीहरूलाई तिमीहरू पनि सत्य बाटो हिँड है बाबु। अहिले नै यो दिमाग परिवर्तन गर। तिमीहरूले आफ्नो बालबच्चा पछिको छोरा नातिहरूको भविष्य हेर, अहिले नै बुझ्नुपर्छ उनीहरूले।
अब स्वागत छ।
जय शम्भो, हर हर महादेव, जय भोलेनाथ।
जय शम्भु, नमस्कार, हर हर महादेव। आराम कुशल हुनुहुन्छ?
आराम छु बाबु,
अनि आजभोलि केमा व्यस्त हुनुहुन्छ त?
म त यस्तै पूजाआजा गर्नेमा आफ्नो ध्यानमा व्यस्त छु।
ध्यानमा व्यस्त हुनुहुन्छ होइन त?
हो,
अनि यो अगाडि यता नाङ्लोतिर पनि यता बत्ती, यो फुल सुपारी पनि हजारौँवटा पिस जति राख्नु भयो, यो खास के को लागि हो आज?
आज मेरो एउटा विदेशीको पूजा थियो नानीको, यो दुबईबाट। अनि उनको चाहिँ पैसा हराएको भनेर धेरै रुइन् र मलाई धेरै माया लाग्यो। अब गरिब गुरुबाको बच्चाहरू नै गएको हुन्छ विदेशमा, उनको धेरै माया लागेको हुनाले यो पैसा लाने व्यक्ति को हो, पहिचान चिनाइदेऊ, भरिसके पैसा रिटर्न देऊ भनेर मैले 300 के अरे 64 सुपारी राखेर, 64 भेटी राखेर, 64 चाहिँ माना भनौँ अब होइन, त्यसरी राखेर 64 बत्ती बालेर एउटा पूजापाठ गरिदिएको छु बाबु।
अब भेटिन्छ त त्यसो भने?
मेरो विचारमा जति सक्दो उनले फिर्ता दिनुपर्छ। यदि दिएनन् भने उनको 3 दिन, 7 दिन, 21 दिनमा केही केही पहिचान भगवान्ले प्रत्यक्ष देखाउनुहुन्छ।
ए, यसको मतलब त्यो पैसा चोरेर लाने व्यक्तिलाई चाहिँ कुनै नोक्सानी हुन्छ होइन त?
त्यो त स्वत हुन्छ, अपराध गर्यो भने त भइहाल्यो नि।
ए, भनेपछि अब तपाईँले चाहिँ विदेशमा भएको मान्छेको भन्नुभएको होइन अहिले त?
यो विदेशको बाबु, विदेशको
विदेशमा भएको मान्छेको पनि भिडियो कल मार्फत यसरी गर्नुहुन्छ है तपाईँले त?
म गरिदिन्छु। विदेशमा हुने बच्चाहरूको सबै देश विदेश यो सम्पूर्ण ठाउँबाट अहिलेसम्म गरेर आइराखेको छु र गरिराखेको छु र भइ पनि राखेको छ।
ए भइरहेको छ। अब तपाईँकोमा चाहिँ खास कस्तो कस्तो खालको उपचार गर्नुहुन्छ त्यो पनि भनिदिनुहोस् न, जो दर्शकहरूले हेरिराख्नु भएको छ, कतिपय तपाईँको भक्तले पनि हेरिराख्नु भएको होला होइन?
म चाहिँ अब यही प्रकारको बिरामी उपचार गर्छु भन्दिनँ, म सम्पूर्ण बिरामी उपचार गर्छु। जबकि हस्पिटलमा निको नभएर बसेको, कुनै धामी झाँक्रीले निको पार्न नसकेको विशेष यस्ता बिरामीहरूलाई चाहिँ मान्यता दिन्छु। र मैले बिरामीहरूको यही उपचार भन्दिनँ, मैले जस्तो बिरामी छ त्यस्तै मैले यो आसनबाट ठिक पारेर पठाउँछु।
ए भनेपछि यस्तो फिक्स यतिको मात्रै भन्ने चाहिँ हुँदैन होइन?
भन्दिनँ म
तर जुनसुकै खालको हस्पिटलबाट उपचार नभएको बिरामीहरूको उपचार हुन्छ।
हस्पिटलले निको नबनाएको होइन, हस्पिटलले गर्दा गर्दा पनि निको नभएको र धामी झाँक्री माताकोमा गएर पनि निको नभएको विशेष बिरामी त्यस्तोलाई चाहिँ मैले निको पार्छु।
त्यस्तोहरूको चाहिँ यहाँले उपचार गर्नुहुन्छ होइन त?
हजुर हो।
अब यहाँ अहिले चाहिँ खास कस्ता कस्ता खालको बिरामीहरू चाहिँ आउनु भएको छ तपाईँको आसनमा चाहिँ अहिलेसम्म?
मेरो आसनमा चाहिँ रुने, काम्ने, छोप्ने होइन, पल्टी मारेर बस्न नसक्ने, कोही चाहिँ खुट्टा यसरी सक्लो भएर हिँड्न नसक्ने, खुट्टा खुम्च्याएर हिँड्ने होइन, खुट्टा यस्तो तेर्सो भएको यता ल्याउन नसक्ने, यस्तै बिरामीहरूको उपचार गर्दैछु।
ए तिनीहरू चाहिँ अनि ठिक भएको छन्? ठिक भएर गए?
अहिलेसम्म ठिक भएको छ। मेरो कुनै औषधि पनि छैन। औषधि भनेको यिनै जल हो, यही जल जगाएर पठाउँछु, यही औषधिहरू खानिदिन्छु। पूजापाठ गर्ने कस्तो देख्छ मैले जोखाना हेर्दा त्यो हेरेर छुट्याएर गरिदिएपछि मेरो अहिलेसम्म सम्पूर्ण भइराखेको छ,
ए त्यस्तो खालको उपचार गराउनुहुन्छ भनेपछि त के छ अलिकति उपचार खर्चमा पनि के कस्तो छ?
भइरहेछ।
अहिले त धेरैभन्दा धेरै ठाउँमा धेरै भक्तहरूको गुनासो पनि आउँछ, कतिपय ठाउँमा त लाखौँ लाख चाहिँ उपचार खर्च माग्दो रहेछन्, मागे पनि भन्छन्। के छ तपाईँकोमा चाहिँ त्यो पनि भनिदिनुहोस् न दर्शकहरूलाई।
उपचार गर्दाखेरि खर्च चाहिँ लाग्छ बाबु, बिना खर्चमा चाहिँ म पनि गर्न सक्दिनँ, किनभने हामी पनि भाडा तिरेर बसेको ठाउँ हो र ध्यान धर्म तपस्यामा जाँदा खर्च चाहिन्छ मलाई पनि।
बिना खर्चमा गर्न सकिँदैन।
मैले चाहिँ सामान्य हेरेर एउटा पूजा बराबर 6-7 हजार चाहिँ अनिवार्य लिन्छु, तर त्यो पनि बिरामीले दिनै नसक्ने अवस्था छ, उनको केही छैन भने मेरै पैसा हालेर पुरै उनको उपचार गरिदिन्छु।
यसको मतलब मिनिमम 6-7 हजार चाहिँ लाग्छ, तर त्यत्रो लाखौँ लाख चाहिँ फेरि होइन त्यो चाहिँ।
लाग्छ, लाखौँ लाख चाहिँ छ होइन, तर फेरि म कस्तो बिरामी अनुसार हुन्छ, बिरामीको उपचार अनुसार हुन्छ। जस्तो निसन्तान हुने, सन्तान छैन र उनलाई सन्तान सृष्टि गर्नु पर्यो भने चाहिँ बेग्लै चार्ज लाग्छ है। उनको चाहिँ अब चाहिँ 2-4वटा 5-6वटा जोखाना हेर्ने, पहिले जोखाना हेर्दै कपालको रौँ जस्तो छुट्याउने, उनको रौँ जस्तो छुट्याएपछि पूजा कुन कुन गर्ने त भनेर देखिन्छ। त्यो पूजा गरिसकेपछि अनि उनलाई औषधि उपचार गर्ने, अब मेरो ध्यानमा बस्नुपर्ने हुन्छ, मैले केही ठुल्ठुलो पूजा गर्नुपर्ने हुन्छ, त्यति बेला उनको पैसा लाग्छ र 2 लाखभन्दा उँभो जाँदै जाँदैन, त्यहाँभन्दा उँधै पैसामा सम्पन्न हुन्छ। तर उनको निसन्तानको समस्यामा
निसन्तानको समस्या चाहिँ, निसन्तानको भनेपछि तपाईँ निसन्तानको समस्याको पनि उपचार गराउनुहुन्छ तपाईँले?
म गराउँछु, तर मैले त्यो निसन्तानको बच्चा सृष्टि नभएसम्म त्यो पैसा पनि म 1 रुपियाँ लिन्न। जस्तो पूजापाठ
जस्तो अब यही यो प्रश्न पारिदिनुहोस् न।
गर्दाखेरि उनको चाहिँ 4-5वटा पूजा गर्ने देखियो भने त्यसमा हरेक पूजामा चाहिँ 6-7 हजार लाग्छ भनेकै छु। यो पूजा उनीहरूले गर्नैपर्छ, उनीहरूको प्रत्यक्ष आँखा अगाडि राखेर 2-4 घन्टा एउटा पूजा बराबर मलाई 3 घन्टा 2 घन्टा लाग्छ, यो गराउँछु। यो गराइसकेपछि, यो पूजा भइसकेपछि उनलाई मैले जलहरू खानिदिएर टाइम दिइसकेपछि 3 महिनासम्म बच्चा सृष्टि भएन भने, बच्चा बिगारेको छ भने 7 महिना लाग्छ, बिगारेको छैन र उनको सबै गर्दाखेरि 3 महिनामै बच्चा सृष्टि गरेर देखाइदिन्छु। त्यति बेला भइसकेपछि बच्चा सृष्टि भइसक्यो, उनीहरूले पैसा अगाडि नै मलाई राख्नुपर्छ। यदि बच्चा सृष्टि भएन भने त्यो पैसा यस्तै तपाईँहरूकै अगाडि साक्षात्कार उनीहरूलाई रिटर्न म गराउँछु। 1 रुपियाँ पनि तलमाथि गर्नु हुँदैन र अर्काको आँसु खानु हुँदैन।
अब सुन्नुहोस् न माताजी, यस्तो यही उपचारको सिलसिलामा कतिपय भक्तहरूको गुनासो पनि आउने गरेको छ। कतिपयले त यति महिनासम्म चाहिँ बच्चा हुन्छ अनि त्यसपछि भनेर त्यहाँ अग्रिम रूपमा चाहिँ 1-1.5 लाखसम्म लिने, अनि त्यसपछि लास्टमा फोन रिसिभ नगरिदिने यावत त्यस्ता खालका गुनासोहरू हामी कहाँ आउँछ। तपाईँले भन्नुभयो अब खर्च चाहिँ लाग्छ तर म चाहिँ रिटर्नै गरिदिन्छु यदि नभएको खण्डमा भन्नुभएको छ।
यो यसको बारेमा अझै प्रश्न पारिदिनुहोस् न आम दर्शकहरू जो भक्तहरू हुनुहुन्छ।
बाबु म सत्य बोल्छु। मैले आजसम्म मैले 13 वर्ष भएछ, म बालकैदेखि सत्ययुगको सत्य कुमारी देवी म हुँ।
आहा
मैले यो धामी झाँक्री यो माताको कर्म गरेको र ध्यान धर्म तपस्यामा आएको मैले 13 वर्ष भयो मैले गर्दै आएको है।
आहा आहा
योभन्दा अगाडि म सत्यदेवीको तपस्या मात्रै गर्थेँ, पूजापाठ गर्थेँ। 13 वर्षको पिरियडमा मैले कति कति भक्तजन निको पारेँ, अहिलेसम्म मैले यो रेकर्ड सुनेको छैन। र कुनै पनि भक्तको आँसु झरेको रुइराखेको ठाउँमा उसलाई रुवाएर खानु भनेको त्यसको सर्वनाश हुनु हो, त्यो खानु हुँदैन।
आहा
म चाहिँ के भन्छु भने मैले गरेको कर्म प्रत्यक्ष देखाएर म 2-4 घन्टा उपचार गरेर गरेको कर्म र उनको बच्चा सृष्टि गरेर देखाएपछि मैले 1-2 लाख खर्च गरेर खाएको पैसा मलाई केही पाप लाग्दैन। मेरो त होम यज्ञमा जाने हो, देवी देवताको धाममा जाँदा जाने हो। अब त्यो त्यति पनि भएन, उनको बच्चै सृष्टि भएन, 3 महिनादेखि 6 महिना 7 महिनासम्म भएन भने उनको त्यो राखेको पैसा 1 रुपियाँ तलमाथि नगरी यस्तै मिडिया साथमा राखेर प्रत्यक्ष रिटर्न म गराउँछु। किनभने कुनै पनि बच्चाको आँसु झारेर खानु हुँदैन।
आहा
उनको उपचार गर्दा लागेको रकम भनेको उनको प्रत्यक्ष खर्च हो, उनले देखेको उनको आँखा अगाडिको चाहिँ खर्च हो है। त्यस पछाडि चाहिँ मेरो आसनबाट 1 रुपियाँ खर्च गर्दिनँ। मेरो जग्गा जमिन छ नि, म केलाई झुक्नु, म केलाई पाप कर्म गर्नु, मैले गरेको धर्म नाश हुन्छ।
आहा।
त्यसैले म सत्यवादी भएको हुनाले सत्यभन्दा असत्य काम म कुनै गर्दिनँ र असत्य गरेर आयो भने म असत्यको भस्मै पारिदिन्छु।
अब कतिपयको जस्तो काम्ने छोप्ने समस्या हुन्छ त्यो पनि उतार्ने काम पनि गर्नुहुन्छ देवी देवता?
म एकदमै उतार्ने काम गर्छु। किन गर्छु भने मैले अस्ति एउटा बहिनी आएकी थिइन्, तामाङनी बहिनी, 7 वर्षसम्म उनी कामेर बौलाएर हिँडिरहेको, यही धामी झाँक्रीहरूले फुक्दै निको पार्दै गुरु बनाएको अरे चाहिँ उनीहरूको चाहिँ ढुक के अरे यो भुम्बा ढुक्सी गरेको अरे। भुम्बा ढुक्सी गरेर पनि खै त त्यो नानी रुएर काम्दै हल्लिँदै उफ्रिँदै यहाँ आएको भिडियो तपाईँहरूलाई प्रत्यक्ष मैले हालिदिएको छ, देखाएको छ।
अँ
त्यो नानीलाई मैले यहाँ मेरो 2 दिन आएर मेरो गुरुहरू जपेर राखिदिएपछि मैले सातौँ पुस्ताको आखे मेमेले उनको चाहिँ धडेर पक्रेर ल्याएको यहीँ छ, मेरै आसनको चाहिँ प्रत्यक्ष तपाईँहरूकै अगाडि देखाइदिएको छु।
अँ
म
अनि उहाँ अहिले चाहिँ ठिक भएर गइसक्नु भयो नि त?
उनी एकदम ठिक भएर यहाँबाट चाहिँ 7 पुस्ताको बाजेले भेटाएर उनी बोलेर गइसकेपछि उनी अब यहाँ आएको छैनन्, अहिले उनको माइती घर जानुभएको छ, उनी आउँछन् आउँदैनन् भगवान् जानोस्, मलाई त्यो थाहा छैन।
अँ
म कुनै पनि यो मेरो आसनमा यति धेरै बत्तीहरू बलिराखेको छ, मेरो सत्य कर्मभन्दा असत्य कर्म छैन। मैले गरेको कर्ममा प्रत्यक्ष समाजकै अगाडि यस्तो पूजापाठ गर्दाखेरि विभिन्न विभिन्न चाहिँ पहिचानहरू मैले देखाइदिएको छ बाबु है।
अँ विभिन्न अनौठा किसिमका दृश्यहरू देखिन्छ।
मेरो अनौठो दृश्य देखाइदिएको छु। अब अहिले यही क्रममा म एउटा भनी पनि हाल्छु, जब म पशुपति यो चाहिँ गौरीघाट पूजामा गएँ, म गङ्गा माताको पूजा गर्नु जाँदाखेरि 10,000 वर्षको अगाडिको पेसवाले उनको घरमा पिरिराखेको है, उनी भनेको छन्त्याल हो, छन्त्याल भनेको मगर जाति रहेछ, मलाई त्यो थाहा छैन है।
अँ
तर अब चाहिँ उनी 10,000 वर्ष चाहिँ छेत्रीको एउटा पेसवा थियो, उनीले आएर सबै बोलेपछि म यस्तो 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 भएर मेरो अकालमा ज्यान गएको हुनाले मलाई मुक्ति पाइन, मलाई पार गरिदिए भन्दा उनको खानेकुरा राखेर सम्पूर्ण गौरीघाटमा चाहिँ यही मङ्गलबार है गएको मङ्गलबार बुझाउँदाखेरि मैले सारा मेरो विधि विधानले बुझाइसकेपछि चाहिँ यस्तो टपरामा मैले पहिले गङ्गा माताको पूजा गर्छ, पहिले मैले धरती आमाको पूजा गर्छ, त्यस पछाडि गङ्गा माताको पूजा गर्छ, त्यस पछाडि कुल पितृको पूजा गरेर चाहिँ यो चाहिँ 7 बत्ती बालेर गङ्गा मातामा बगाइदिँदा 2 टपरा चाहिँ उँधो जानुभयो हैन।
अँ
त्यहाँ हजारौँ मान्छे छ, यो स्वस्थानी व्रत लिने दिदीबहिनीहरू पनि प्रशस्तै छ त्यहाँ।
अँ
र मैले तपाईँहरूलाई भिडियो पनि हालिदिएको छु, भिडियो पनि हेर्न सक्नुहुन्छ। मैले एक टपरा पूजा 3 बत्ती बालेर राख्दाखेरि चाहिँ 7 मिटर जति टाढा त्यो टपरा चाहिँ त्यो गङ्गा माताबाट उँभो गएको छ, माथि उँधो बग्नुपर्ने माथि 7 मिटर अगाडि।
उँधो बग्नु पर्ने उँभो चाहिँ बगिरहेको।
यो मैले ढाँटेर होइन नि, प्रत्यक्ष भिडियो देखाइदिएको छु, दृश्य देखाइदिएको छु।
अँ त्यो भिडियो दृश्य हामीले पनि हेरेका छौँ, राखिदिएका पनि छौँ।
भनेपछि यो मेरो गुरुको चमत्कारी हो, यसलाई के
भनेपछि त्यस्तो खालको तपाईँसँग अद्भुत एक किसिमको शक्ति छ।
छ मेरो गुरुहरूको।
अब अलिकति माताजी, हुन त यो तपाईँहरूको धार्मिक यो तान्त्रिक क्षेत्रसँग सम्बन्धित भन्दा अलिकति अब राजनीतिक अहिले हुन त यो धार्मिक क्षेत्रसँग पनि सम्बन्धित छ। यहाँले बालेन शाहलाई चिन्नुहुन्छ नजिकबाटै?
बालेन साथै मैले नाम चाहिँ सुनिराखेको छु होइन, अब काठमाडौँको प्रत्यक्ष भेटेको छुइनँ, मेयरमा बनेर होइन काठमाडौँ।
प्रत्यक्ष भेटेको छैन, कस्तो लाग्छ माताजी अलिकति भनिदिनुहोस् न।
बालेन शाह मलाई अति प्यारो, बालेन शाह मेरो उत्कृष्ट छोरा हो। यो उत्कृष्ट, यो बालेन शाहले यति काठमाडौँमा यति राम्रो काम गर्यो नि, बालेन शाहको खुट्टा तान्ने धेरै भयो।
उत्कृष्ट छोरा होइन। अनि बालेन शाहले त नकारात्मक काम गरे रे, बालेन शाहलाई त अहिले त नराम्रो भन्न थाले त फेरि कतिपयले त।
त्यो नबुझ्नेले भन्छ बाबु, आफ्नो आफ्नो सोचमा भर पर्छ। बालेन शाह मेरो लागि एक नम्बर छोरा हो। बालेन शाह जस्तै हजारौँ छोरा यहाँ जन्मिनुपर्छ।
अह
बालेन शाहले कहिले कहिले लुकेको त्यो टुकुचाको खोलासम्म खोलेर उनले प्रत्यक्ष हजारौँ अगाडि देखाइदिएको छैन जनताको अगाडि। काठमाडौँ भेलीलाई कस्तो बनाउनु भएको छ बालेन शाहले, त्यस्तै उनको योग्यता, उनको क्षमता हेर्नुहोस् न, बालेन शाह कस्तो मान्छे हो।
अह अह
बालेन शाहसँग चाहिँ बालेन शाहको हरेक बुद्धि, क्षमता, ज्ञान भएको हुनाले उनले गरेको कर्म सारा सफल भएको हुनाले बालेन शाह अति उत्कृष्ट राम्रो हो। अहिले पनि चुनावमा उठ्नु भएको रहेछ। बाबुलाई धेरै धेरै धन्यवाद यही मिडियाको तर्फबाट।
अह भनेपछि शुभकामना, बालेनले जित्छन् त?
बालेन शाहलाई उनले जितोस्, उनको चाहिँ बालेनले जित्छ, उनलाई जितोस् भनेर म त एकदम पूजापाठ होम यज्ञ बिहान बेलुका मेरो नित्य पूजामा देशमा चाहिँ उत्कृष्ट राम्रो नेता आओस्, यो बालेन शाह आओस् भनेर मैले उनको नामबाट पूजा गरिदिने गरेको छु।
ए भनेपछि बालेनको चाहिँ स्वस्ति शान्ति, ग्रह शान्ति होस् भनेर, विजय होस् भनेर तपाईँले पूजापाठ गर्नुहुन्छ बिहान बेलुकै।
गरिदिएको छु उनलाई। हो बाबु, एकदमै राम्रो लाग्छ।
अहिले जस्तो पाथीभरा मन्दिरमा पुग्नुभयो हिजो मात्रै बालेन शाह चाहिँ, तर जानुहुन्न थियो अरे त्यसरी। बालेन शाहले चाहिँ धर्ममाथिको प्रहार गरे, एक किसिमले चाहिँ नकारात्मक टिप्पणीहरू बढी आइरहेको छ, यसलाई चाहिँ कसरी लिनु भएको छ तपाईँले?
यसलाई चाहिँ मैले कसरी हेर्छु भने बाबु, आफ्नो आफ्नो जाति त्यो अनुसार जान्छ। यो हिन्दू संस्कार अनुसार चाहिँ एक वर्षसम्म बाबुको चाहिँ अथवा आफ्नो आमा बाबु बित्दाखेरि काजक्रिया गरेको एक वर्षसम्म चाहिँ जुठो हुन्छ, जानु हुँदैन भन्ने नियम छ हिन्दू संस्कारमा है। त आफ्नो बालेन शाह त उनको आफ्नै जात हो नि त, उता उनको तराईतिरको होइन त समुदाय, उनकै समुदायको।
समुदायमा, उनको समुदायमा।
म गुरुङको छोरी हो। गुरुङ समुदायमा हाम्रो 49 दिनसम्म हाम्रो बाबा मम्मी बित्दाखेरि हामीले बार्नुपर्छ नित्य। 49 दिनको पछाडि हामीले अब फुकाइसकेपछि हामी हरेक क्रियाकलाप गर्न मिल्छ है, सबै जान्छ। त्यस्तै बालेन शाहको पनि उनको समुदाय अनुसारको त्यो सत्य होला र यो परिस्थिति र बाध्यताले बनाउँदा बालेन शाह पाथीभरा आमाकोमा जानु यसलाई अझै नराम्रो कुरा भन्न सकिँदैन। पाथीभरा आमाले पनि क्षमा दिनुहुन्छ, यो एकदम बालेन शाहको लागि राम्रो छ।
भनेपछि बालेन शाहले पाथीभराको आशीर्वाद पाउँछन्, पाए।
पाउँछ, किनभने बालेन शाह अर्को उनको समुदाय अनुसारमा उनी ठिक छ नि त। उनको समुदायले त एक एक वर्ष बुवा आमाको जुठो बार्दैन नि त। त्यही भएर बालेन शाहलाई ठिक छ। बालेन शाहले त्यहाँ यो परिस्थितिमा जानुपर्ने थियो, गयो, उनलाई धेरै धन्यवाद। पाथीभरा आमाको सदा सर्वदा कृपा बक्सोस् बालेन शाहलाई।
यसको मतलब त्यो ती नकारात्मक टिक्का टिप्पणी गर्नेहरू चाहिँ जसले बालेन शाहको चाहिँ राम्रा कार्यहरू चाहिँ देख्न चाहँदैनन्, बालेन शाह विजयी भएको देख्न चाहँदैनन् र बालेनलाई खालि नकारात्मक दृष्टिकोणले हेर्नेले मात्रै चाहिँ त्यो खालको टिक्का टिप्पणी गरेका हुन्, होइन त?
हो बाबु हो, बालेन शाहको चाहिँ कामहरू चाहिँ राम्रो देखेर उनीहरूलाई ईर्ष्या डाहा भएर उनीहरूले यो बोलेको। अब बालेन शाहले त्यो हाम्रो नेपालमा नेपाली भाषामा मैथिली भाषा हाम्रो नेपालको दोस्रो भाषा पर्दो रहेछ। अब त्यो भाषामा उनले गएर त्यहाँ भाषण गर्यो। अब उनको त्यो भाषण गर्दाखेरि यताको नेता यो महेश बस्नेतले खण्डन गरेको छ। उनले चाहिँ तराईको छाउरा के भनेर उनले बोलेको छ। त्यो तराईको बच्चाहरूलाई छाउरा भन्न मिल्छ? उनले उनको अगाडिको चाहिँ उनको अलिकति अगाडि चाहिँ दुई चारजना उनको भरौटेहरूले चाहिँ तालिम पड्काएको छ, त्यो भन्न मिल्दैन। किनभने अब नेपाली भाषामा ठेट छाउरा भन्छ त कुकुरलाई भन्छ बाबु हाम्रो, होइन? तर त्यो बालेन शाहले त छौरा भनेको छ, त्यो समुदायमा त छौरा भनेको त छोरा अरे। अनि उनले त्यो भन्नु मिल्दैन थियो नि त, उनले गलत गर्यो।
ए भनेपछि बालेन शाहले ती बोलेका अभिव्यक्ति गरेका कर्महरूमा चाहिँ महेश बस्नेतले त्यसरी टिक्का टिप्पणी गर्नु पनि उचित होइन।
त्यही होइन, होइन, उनलाई त्यो गर्न मिल्दैन, बुझेर गर्नुपर्छ। उनले त्यो चाहिँ खिल्ली उडाएर बालेन शाहले त्यो बोल्यो, तर कुन भाषामा के शब्द बोलिन्छ त्यो थाहा छ? आफ्नो आफ्नो भाषा, आफ्नो आफ्नो जाति, त्यो चार जात 36 वर्णको हाम्रो नेपाल देश, आफ्नो आफ्नो भाषामा के बोलिन्छ त्यो उनले बुझ्नु पर्यो नि त, त्यो बुझेन उनले। अब उनले चाहिँ उनलाई खिल्ली उडाएर पठायो। तर महेश बस्नेत जस्तो खत्तम बाबु चाहिँ मैले देखेन, उनले त्यो बोल्नै मिल्दैन। उनीले त्यो नबोलिदिएको भए उनको पनि राम्रो हुन्थ्यो होला, उनले पनि चुनावमा जित्थ्यो कि बा। अब उनले त्यो नेपाली दाजुभाइलाई, तराईको
एकअर्का बीचमा जुदाउने लडाउने काम गरेका हुन्।
दाजुभाइलाई छाउराको संज्ञा दियो, त्यो भनेको अशुभ हो, उनलाई राम्रो छैन।
यसको मतलब भनेपछि उसको अब उधै गति उधै मति भनेको जस्तो भयो तपाईँले भनेअनुसार।
भयो।
अब के त ठ्याक्कै भनिदिनुहोस् न, जो बालेन शाह हुनुहुन्छ झापा निर्वाचनमा कतिपयले भन्छन् केपी शर्मा ओलीसँग गइसकेपछि त्यहाँ त बालेन शाहले जित्ने कुनै चान्स नै छैन भनेर पनि भनिरहेका छन्। के हुन्छ माताजी, यो अलिकति जानकारी गराइदिनुहोस् न, आम भक्तहरू दर्शकहरूले हेरिराख्नु भएको छ।
अब म त राजनीतिक सम्बन्धी त्यति कुरा जान्दिनँ जय भोलेनाथ, तर म भन्छु कि उहिले धेरै पुरानो भएको हुनाले केपी बाको चाहिँ त्यता आउँदीको मान्छेहरूले केही मान्ला कि भनेको, अब त्यहाँ पनि बुझिसके, ती बुढा 80-90 वर्षका बाहरूले बुझिसके, त्यो उनीहरूले बुझिसकेको हुनाले चाहिँ अब ती बुढो बाहरूले पनि परिवर्तन चाहनुहुन्छ बाबु। अहिले त्यो बुढो बाहरूले परिवर्तन चाहेको हुनाले केपी बालाई अहिले भोट झर्ला जस्तो छैन है।
जस्तो तपाईँहरूको चाहिँ एक किसिमको यो दिव्य शक्ति, अदृश्य शक्ति छ नि तपाईँहरूमा त होइन, अलिकति अदृश्य शक्ति, कोही कसैले प्रत्यक्ष रूपमा नदेखिकन जुन एउटा शक्तिले भविष्यवाणी पनि गर्ने गर्छ होइन, त्यही शक्तिको आधारमा नै तपाईँहरूले भन्ने हो होइन।
हजुर,
कतिपय ठुला ठुला जस्तो दुर्घटना घटनाहरूको पनि तपाईँहरूले चाहिँ विश्लेषण गर्नुहुन्छ अदृश्य शक्तिबाट नै, त्यसमा चाहिँ के देख्नुहुन्छ?
म भविष्यवाणी गर्दिनँ बाबु, म भविष्यवाणी गर्दिनँ, तर स्वत केपी बाले त्यहाँ जित्नुहुन्न, किनभने केपी बाको अस्तित्व नै छैन। उनले यतिका पिरियडसम्म गरेको राजनीतिकमा न विकासको क्रम ल्यायो। हिजो अस्तिकै यो जेनजी आन्दोलनमा त्यस्ता हुनाहार बालक बच्चाहरूलाई मारेर हजारौँ आमाको कोख रित्तियो।
76 जना विद्यार्थी मारिएका छन् माताजी।
अनि त्यो बच्चाहरूलाई मार्नु उनले आदेश दिने उनी होइन, उनले आदेश नदिए त त्यस्तो हुँदैन थियो नि। अनि अब उनले त्यही कारणले जित्नुहुन्न। अर्को कुरा उनको त्यो गाउँको, उनको जन्म गाउँ भए पनि त्यो ठाउँको बुवा आमालाई उनको कार्यक्रम देखेर, उनको व्यवहार देखेर दिक्क लागिसकेको छ, त्यसैले उनले जित्नुहुन्न। 80 वर्षको बुढा बाले त बालेन शाहलाई धन्यवाद दिएर नाचिराखेको देख्नु भएको छैन तपाईँहरूले। त्यही भएर बालेन शाहको हाई हाई छ, बालेन शाह त यो बत्ती बलेको जस्तै हो, जित्छ।
तपाईँले भन्दै हुनुहुन्छ मेरो छोरो बालेन शाह अन्तरात्माबाट त्यसलाई आशीर्वाद दिन्छु भन्दै हुनुहुन्छ फेरि।
हो, दिन्छु म त। यस्तो बालेन शाह जस्तो बच्चाहरू त हजारौँ जन्मिनुपर्छ हाम्रो देशमा, अनि मात्रै विकास हुन्छ। त्यही भएर
भनेपछि बालेन शाहले जसरी पनि जित्छन्, जित्नुपर्छ,
जित्नुपर्छ र जिताउनुपर्छ। त्यहाँ यही मिडियाबाट म भन्छु कि त्यो जति पनि बालेन शाह उठेको क्षेत्रबाट तराईको दाजुभाइ, त्यहाँको चाहिँ जति पनि आमा बुवाहरू छन्, सबैले यो बालेन शाहलाई भोट दिएर एकचोटि प्रधानमन्त्री बनाएको हेर्न चाहन्छु म।
जिताउनुपर्छ भन्नुहुन्छ तपाईँ।
किनभने हाम्रो देशमा केही परिवर्तन हुनुपर्छ। हाम्रो देशको सारा सम्पत्ति सकिसक्यो, विदेशमा सबै बेचिसक्यो, यो नेताहरूले हाम्रो केही विकास गरेको छैन। हजारौँ हजार चाहिँ अहिलेको बच्चाहरू सबै विदेशमा गएर दुःख कष्ट भोगिरहेको छ, कतिपय बाकसमा चाहिँ प्याक भएर आउनु परेको छ। त्यो यस्तो कामहरू त गरेको छैन नि त। त्यही भएर बालेनलाई जिताउनु पर्छ है दाजुभाइ हो सबैले।
अब अनि माताजी तपाईँले यसो भनिरहँदाखेरि केपी ओली समर्थक, केपी ओलीका निकट व्यक्तिहरूले त अब तपाईँलाई गाली गर्छन् फेरि।
मलाई उहाँ बच्चाहरूले किन गाली गर्नु, उनीहरू पनि मेरै सन्तान हुन्। राम्रो काम गर्नेलाई सबैले जय जय होस्, नराम्रो काम गर्नेलाई सबैले हार हुनुपर्छ। यदि मैले पनि, म आमा हुँ, जगतको आमा हुँ, मैले नराम्रो काम गरेँ भने मलाई नराम्रो भन्नै पर्छ, मलाई राम्रो भन्ने, मलाई यो आमा नराम्रो हो, यो आमाले गलत काम गर्यो भन्नुपर्छ। सत्य कर्म हिँड्नुपर्छ, सत्यमा हिँड्नुपर्छ बाबु। त्यही भएर अहिले जति पनि केपी ओलीको चाहिँ पछाडि लागेर हिँड्ने मेरो छोराछोरीहरूलाई तिमीहरू पनि सत्य बाटो हिँड है बाबु। अहिले नै यो दिमाग परिवर्तन गर, तिमीहरूले आफ्नो बालबच्चा पछिको छोरा नातिहरूको भविष्य हेर, अहिले नै बुझ्नुपर्छ उनीहरूले।
अब अलिकति अब हुन त बालेन शाह रवि एकरूपता हुनु पनि भएको छ होइन। यता रवि लामिछानेको बारेमा पनि यहाँले केही समय अगाडि पनि केही विश्लेषणहरू गर्नुभएको थियो, त्यो रवि बाबुलाई चाहिँ यसरी फसाइयो, अहिले त उहाँको कतिपय मुद्दाहरू चाहिँ अहिले फिर्ता पनि लिइसकेको छ होइन।
हजुर हजुर।
अब रविको चाहिँ के हुन्छ त माताजी? चितवनबाट फेरि उहाँको त पहिलाकै ठाउँबाट उहाँले पनि टिकट पाइसक्नु भएको छ, के छ?
रवि बाबुलाई केही केही उनलाई खटपट आउन सक्छ, रवि बाबुलाई केही खटपट आउन सक्छ, आए पनि उनलाई पनि जिताएर लानुपर्छ। रविले पनि केही गर्छु भनेर आएको छोरा हो, यसले गर्न सक्छ, यसको सबै आँट खुबीहरू छ, यसले गर्न सक्छ। यसलाई चाहिँ नचाहिँदो नचाहिँदो मुद्दाहरू लगाए अरू सन्तान छोरछोरीहरूले है। रवि पनि ठिक छ, रविले गर्नुपर्छ, बालेन ठिक छ। उता मेरो धरानको हर्क साम्पाङ, मेरो माइती गाउँको दाई भाइ यो बच्चाले पनि एकदम राम्रो जितेर जाओस्, हाम्रो देशको माटो बनाउनुपर्छ। यति छोराहरूलाई मेरो धेरै धेरै माया ममता आशीर्वाद मेरो।
पक्कै पनि यो अमूल्य समय दिनुभयो, कुराकानी राखिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद माताजी।
जय शम्भु, हर हर महादेव, जय भोलेनाथ, जय पशुपतिनाथ।
अब अन्तिममा चाहिँ जो भक्तहरूले तपाईँको कुराकानी हेर्नुभयो, तपाईँको लोकेसन पनि भनिदिनुहोस् न, माताजीलाई कसरी भेट्ने भनेर बस्नु भएको होला, कुन ठाउँमा गयो भने माताजीसँग भेट्न सकिन्छ भनेर कतिपयलाई त्यो जिज्ञासा छ, थाहा पनि छैन, आउने ठाउँ भनिदिनुहोस् न।
मलाई भेट्ने ठाउँ अब देश विदेशबाट छरछुरीहरू आधा उधीलाई त थाहा भइसकेको छ। अब थाहा नहुने छरछुरी, नयाँ छरछुरीहरूले आउनु पर्यो भने यो ललितपुर एकान्त कुनादेखि अलिक तल नक्खु भन्छ, मेरी सिटी जाने बाटोको जस्ट अपोजिट छेउमै छु म। यहाँ आएपछि नक्खु पुल, नक्खु आएर कल गर्ने बित्तिकै मलाई ठ्याक्कै देखिहाल्छ, यहीँ भेट्छ।
नक्खु पुलकै छेउमा भनौँ न, नक्खु पुलकै छेउमा, अथवा यो हामीले स्क्रिनमा नम्बर राखिदिएका छौँ, त्यसमा सम्पर्क गर्नुभयो भने पनि माताजीको फोन उठ्छ।
हजुर बाबु,
हस्, पक्कै पनि ल अमूल्य समय दिनुभयो, कुराकानी राखिदिनु भयो, धन्यवाद माताजीलाई।
जय होस्, जय शम्भु, जय देवता, जय महादेव।
जय शम्भु, हर हर महादेव। ल।